त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारलाई चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो, होइन। जे होस् हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई, उहाँहरूले आउनु भएन। सर्वोच्चको फैसलाको कारण पनि हिजो मात्र पनि सर्वोच्चले फेरि चाहिँ के अरे पुनः सामाजिक सञ्जाललाई चाहिँ के अरे नियमित गर, तिनीहरू चाहिँ नियमित चाहिँ के अरे भएन, तिनीहरू दर्ता भएन भने तिनीहरूलाई खारेज गर या तिनीहरू प्रतिबन्ध लगाऊ भनेको छ।
आदेश
थप चाहिँ हिजो चाहिँ ओटिटीलाई पनि तिमीहरूले नियमन गर भनेको छ। ओटिटीको नियमनको लागि हामीले निर्देशक बनाउने कार्यदल बनाइसकेका छौँ।
मज्यू, होइन, कर त तिरिराखेको छ नि भन्ने छ नि कतिपयले, यो पनि भनिराखेको, कर तिरिराखेको छ, काहीँ न काहीँ त दर्ता छ भनेर भनिराखेको छ नि।
होइन, कर चाहिँ कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरो त हामीले हाम्रो मुलुकमा कर तिरेको छ तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइनौँ। सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू त्यो कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुतामा जे खालको खलल पर्ने काम गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिमीहरूको नियमन हुनु पर्यो। यो ऐन मुलुकको चाहिँ संविधान अनुसार त संविधान त पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो।